नमस्कार साथीहरू, म तपाईहरुकै साथी यदु श्रेष्ठ र तपाईहरुलाई स्वागत गर्न चाहन्छु जापानीज भाषाको अर्को एपिसोडमा। र आजको बसाइमा हामी कुरा गर्नेछौँ, हामी सिक्नेछौँ बारलाई जापानीज भाषामा कसरी भनिन्छ, कसरी लेखिन्छ र त्यसको खान्जीहरू, बेसिक खान्जीहरू तपाईहरुलाई सिकाउन गइरहेको छु। र अन्तिमसम्म भिडियो हेर्दै रहनु होला। तपाईहरुलाई म फास्ट हामीले सोच्नको लागि अथवा सम्झिनको लागि चाहिँ एकदम फास्ट फर्मुला दिनेछु। Stay tune. जापानमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ सोमबारबाट सुरु हुन्छ। यहाँ चाहिँ शनिबार र आइतबार छुट्टी भएकोले गर्दाखेरि सोमबारबाट बारहरू, यहाँको क्यालेन्डर पनि सोमबारलाई चाहिँ फर्स्ट डे राखेर चाहिँ क्यालेन्डर बनाइएको हुन्छ। सबैभन्दा सुरुमा हामी जाउँ सोमबार, गेचियोबी, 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 सोमबार है। अब जाउँ हामी दोस्रो मंगलबार, खायोबी, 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 मंगलबार भयो। अब त्यस पछाडि बुधबार, सुयोबी, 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 सुयोबी। अब त्यस पछाडि हामी जाउँ बिहिबार, बिहिबारलाई मोकुयोबी, मोकुयोबी, मोकुयोबी। अब त्यस पछाडि शुक्रबार, शुक्रबार भनेको चाहिँ यहाँको last day, working last day, काम गर्ने अन्तिम दिन। शनिबार र आइतबार चाहिँ छुट्टी। शुक्रबार है, शुक्रबारलाई किनियोबी, किनियोबी, किनियोबी। अब छुट्टी सुरु हो शनिबार, दोयोबी, दोयोबी, दोयोबी। जापानमा चट्ट छुट्टी मनाइयो। चट्ट यहाँ म्याक्सिमम भनेको छुट्टीमा भनेको खाने पिउने रमाइलो गर्ने, टन्न खाने, बाटोमा पुरा कोट पेन्ट लगाएरै सुत्ने। अनि त्यस पछाडि अब आइतबार चाहिँ रेस्ट, आइतबारलाई चाहिँ निचियोबी, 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 छुट्टी सिद्धियो। अब लास्टमा तपाईहरुलाई सम्झिनको लागि सजिलो फर्मुला एउटा गीत जस्तै बनाएर अथवा एउटा प्याटर्नमा तपाईहरुलाई सम्झिन सजिलोको लागि, जस्तै हामी चाहिँ अब अहिले सोमबारबाटै सुरु भए पनि हामी चाहिँ सुरु गरौँ आइतबारबाट सम्झिन सजिलोलाई। निची गेचु खासुई मोकु किन्दो है, निची गेचु खासुई मोकु किन्दो, निची गेचु खासुई मोकु किन्दो, निची गेचु खासुई मोकु किन्दो, निची गेचु खासुई मोकु किन्दो। ल, निची गेचु खासुई मोकु किन्दो, निची गेचु खासुई मोकु किन्दो, निची गेचु खासुई मोकु किन्दो। त्यसमा चाहिँ लास्टमा योबी थप्नु भयो अथवा योबी भनेको दिन बार हैन, योबी थप्नु भयो भने तपाईको कम्प्लिट 1 विक्स हुन्छ। गाइस, तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक सेयर कमेन्ट गर्न नबिर्सिनु होला र यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला र नजिकैको घन्टी पनि दबाउन नबिर्सिनु होला, किनकि लेटेस्ट अपडेटको लागि। र यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु गाइस। बाई बाई, सायोनारा, जय देश, जय नेपाल।